Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 15 days English grammar course day 8. मैले तपाईहरुलाई 15 days English grammar course day 1 देखि English grammar सम्बन्धी सिकाउँदै आइरहेको छु र त्यो सिकाउने क्रममा आज हाम्रो डे 8 हो, आठौं दिन हो र मैले डे 5 देखि चाहिँ तपाईहरुलाई टेन्स सिकाइरहेको छु। इङ्ग्लिस ग्रामरको पनि टेन्स, किनकि टेन्स भनेको एकदमै इम्पोर्टेन्ट थिङ्स हो इङ्ग्लिस ग्रामरमा। इङ्ग्लिस ग्रामरको मेरुदण्ड भन्दा पनि फरक पर्दैन। हामीले टेन्स बुझ्यौँ भने इङ्ग्लिस ल्याङ्ग्वेजको 20% चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेज मजाले बुझिसक्छौँ, टेन्स बुझिसक्छौँ। सो मैले टेन्सलाई एकदम धेरै प्रायोरिटी दिइरहेको छु र डे 5 देखि 5, 6, 7, 8 आज दिन 4 दिन हुन्छ तपाईँहरूलाई मैले सिकाएको र आज मैले यो टेन्सलाई लगभग अन्त्य गर्छु। त्यस पछाडि बाँकी रहेका अरू इङ्ग्लिस ग्रामरहरू सिकाउनेछु। So if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. Without any delay, let's go to the today's content. मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, मैले यो प्याकेजमा आज डे 8 हो र डे 8 मा तपाईँहरूलाई मैले टेन्स सम्बन्धी नै सिकाइरहेको छु। यो भएको पालोमा के छ त भन्दाखेरि present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको पालो हो आज। यो कस्तो हुन्छ, कसरी यसलाई हामीले सेन्टेन्स बनाउने, यो टेन्सलाई हामीले कसरी बोल्ने भनेर हामी धेरैजना कन्फ्युज भइरहेका हुन्छौँ। अब कन्फ्युज हुनु पर्दैन, तपाईँहरूलाई मैले बेसिक लेभलबाट बुझ्ने तरिकाले सिकाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। ल, सबैभन्दा पहिला हामीले हेरौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। हामीले हिजो प्रेजेन्ट पर्फेक्ट मात्र पढेको थियौँ होइन, अब आज चाहिँ पर्फेक्ट कन्टिन्युस। पर्फेक्टमा कन्टिन्युस थपिन्छ। कुनै समयदेखि निरन्तर कुनै पनि काम भइरहेको छ, यो प्रेजेन्ट हो नि त, प्रेजेन्टमा चाहिँ भइरहेको छ। कुनै पनि काम निरन्तर रूपमा कुनै समयदेखि निरन्तर भइरहेको छ भन्ने कुरा जनाउँदछ यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसले। अनि यो पास्ट पर्फेक्ट कन्टिन्युसले चाहिँ कुनै समयदेखि निरन्तर रूपमा भइरहेको थियो, कुनै पनि काम कुनै समयदेखि निरन्तर रूपमा भइरहेको थियो तर अहिले भएको छैन, त्यो समयमा चाहिँ भइरहेको थियो भन्छ यो पास्ट पर्फेक्ट कन्टिन्युसले। यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसले चाहिँ भइरहेको छ भन्छ प्रेजेन्टमा पनि, र यो पास्टले चाहिँ कुनै पनि काम निरन्तर भइरहेको थियो भन्छ। स्ट्रक्चर एउटै हुन्छ। अनि फ्युचर पर्फेक्ट कन्टिन्युसले चाहिँ अब फ्युचर भइसकेपछि के हुन्छ, कुनै समयदेखि निरन्तर भइरहनेछ, कुनै पनि काम अहिले चाहिँ भएको छैन, सञ्चालन भएको त्यो काम भएको छैन, तर कुनै समयमा चाहिँ त्यो काम भइरहेको हुनेछ भन्छ यो पर्फेक्ट के अरे फ्युचर पर्फेक्ट कन्टिन्युसले। अब त्यसलाई हामीले इङ्ग्लिसमा कनेक्ट गर्दा चाहिँ कस्तो हुन्छ त भन्दा इङ्ग्लिसको एउटा फर्मुला हुन्छ, स्ट्रक्चर हुन्छ। त्यो स्ट्रक्चर हो subject plus has have plus been अनि भी4, त्यस पछाडि अब्जेक्ट हुन्छ है। अब ह्याज र ह्याभ कस्तो कस्तो अवस्थामा लगाउने भनेर मैले हिजो सिकाइसकेको छु। अनि त्यस पछाडि बिन लगाएर भी4 लगाउनु पर्यो। ह्याज र ह्याभको पछाडि हामीले भी4 लगाउन पाइँदैन, त्यस कारणले हामीले बिन लगाउनु पर्छ है। अनि यसमा के हुन्छ स्ट्रक्चर, सब्जेक्ट प्लस ह्याड हुन्छ, यो पास्ट हो नि त, पास्ट भएको ह्याड मात्र हुन्छ यसमा, अनि बिन अनि भी4 अनि अब्जेक्ट हुन्छ। अनि त्यस पछाडि यसमा के हुन्छ, subject plus will plus have plus been plus V4 plus object हुन्छ। अब हामीले के गरौँ त भन्दाखेरि यो एकचोटि सेन्टेन्स बनाऊ, एक एकवटा सेन्टेन्स बनाऊ अनि बुझिन्छ। जस्तै कस्तो अवस्थामा चाहिँ यो फर्मुला लगाएर हामीले बोलिन्छ त, बोल्नुपर्ने हुन्छ, धेरै बोल्नुपर्ने हुन्छ। कस्तो अवस्थामा बोल्नुपर्ने हुन्छ त भन्दाखेरि मैले बिहानदेखि के गरेको छु त तपाईँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज पढाइरहेको छु, सिकाइरहेको छु। कहिलेदेखि भन्दाखेरि बिहानदेखि, ल बिहानैदेखि मर्निङदेखि मैले भन्नु पर्यो भने मैले अब कसरी भन्छु त भन्दाखेरि ल हेर्नु है, सब्जेक्ट भनेको आई, अनि त्यस पछाडि आईमा के लाग्छ, ह्याज र ह्याभमा ह्याभ लाग्छ, I have, त्यस पछाडि फर्मुलाकै बिन, बिन टिचिङ, के टिचिङ गरिरहेको छु त भन्दा इङ्ग्लिस ल्याङ्ग्वेज अथवा इङ्ग्लिस ग्रामर सिन्स मर्निङ। ल सिन्स मर्निङ हेर्नु त, I have been teaching English grammar since morning अथवा since 7 AM, since 6 AM भन्न पनि पाइयो। मैले चाहिँ के गरिरहेको छु त तपाईँहरूलाई इङ्ग्लिस ग्रामर सिकाइरहेको छु मर्निङदेखि, बिहानदेखि भन्नु पर्यो। अब तपाईँहरूले बिहानदेखि मैले यो काम गरिरहेको छु भन्नु पर्यो भने यसरी भन्नु पर्यो, I have been drinking tea since morning अथवा I have been drinking alcohol अथवा I have been drinking, अब I have been eating, I have been playing since morning, I have been dancing, I have been playing होइन, I have been taking, I have been having पनि भन्न मिल्छ। तपाईँहरूले जेसुकै पनि भन्न मिल्छ, गरिरहेको छु। अब यही कुरा चाहिँ के हुन्छ त, मैले हिजो चाहिँ यस्टरडे मैले चाहिँ बिहानदेखि तपाईँहरूलाई क्लास इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेको थिएँ बिहानदेखि, तपाईँहरू किन सिक्न आउनु भएन त्यो सेन्समा मैले भन्नु पर्यो भने मैले अब फेरि यसमा के भन्छु त भन्दा आई अब के गर्छु त ह्याड लगाउँछु यहाँ, I had been teaching English grammar since morning. अब यहाँ मैले यस्टरडे पनि लाग्नु है, यस्टरडे, ल अगाडि यस्टरडे राखेँ। Yesterday I had been teaching English grammar since morning. Yesterday भनेको हिजो, हिजो चाहिँ मैले चाहिँ के गरिरहेको थिएँ त भन्दा बिहानदेखि इङ्ग्लिस ग्रामर सिकाइरहेको थिएँ। हिजो, अहिले त छैन, सकिसक्यो, तर त्यो बेला चाहिँ बिहानको समयमा चाहिँ मैले सिकाइरहेको थिएँ है। यसले अब यसैलाई हामीले यहाँ म चाहिँ के भन्नु त टुमोरो भन्नु पर्यो भने अब भोलिको कुरा हुन्छ नि त, अब टुमोरो भन्नु पर्यो यहाँ मैले tomorrow I will have been teaching English grammar since 6 AM. ल ल tomorrow I will have been teaching English grammar since 6 AM. भोलि बिहान म 6 बजेदेखि नै तपाईँहरूलाई इङ्ग्लिस ग्रामर सिकाइरहेको हुनेछु सिन्स 6 AM, 6 बजेदेखि नै, बिहानको 6 बजेदेखि। हेर्नु त, अब तपाईँहरूले कुनै पनि काम म भोलि यति बजेदेखि गरिरहेको हुनेछु अथवा एक वर्ष पछाडि, अब एक वर्षदेखि गरिरहेको हुनेछु, केही भन्नु पर्यो भने यसरी भन्ने। अब आफ्टर 1 इयर, एक वर्षपछि I will have been studying English language since 1 year. अब हो त्यसरी तपाईँहरूले जसरी पनि मिलाएर चाहिँ भन्नुपर्छ। अब यति बुझ्नु पर्यो कि तपाईँहरूले के बुझ्नु पर्यो, म भविष्यमा कुनै पनि काम गरिरहेको हुनेछु कुनै पनि समयदेखि भन्नु पर्यो भने हामीले यो फ्युचर पर्फेक्ट कन्टिन्युसको प्रयोग गर्छौँ। पास्ट पर्फेक्ट कन्टिन्युस भनेको मैले कुनै पनि काम चाहिँ गरिरहेको थिएँ, कुनै पनि समयदेखि गरिरहेको थिएँ अनि यो चाहिँ गरिरहेको छु। अब तपाईँहरूले के गरिरहनु भएको छ त भन्दाखेरि अब एक घन्टा अघिदेखि इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहनु भएको छ है, सिकिरहनु भएको छ भने अब के भन्छु त मैले तपाईँहरूलाई भन्दाखेरि यु लाउँछु। ल अब यसमा चाहिँ हेर्नु त, you have been studying भन्न पनि सकिन्छ अथवा लर्निङ भन्न पनि सकिन्छ। सिकिरहनु भएको छ, मैले लर्निङ लगाएँ। ल, लर्निङ इङ्ग्लिस ग्रामर सिन्स कहिलेदेखि त, सिन्स 1 our, एक घन्टादेखि चाहिँ तपाईँहरू के गरिरहनु भएको छ त भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहनु भएको छ, अथवा फर 1 our पनि भन्न मिल्छ यसमा। फर 1 our, for 1 hour तपाईँहरूले चाहिँ एक घन्टादेखि चाहिँ के गर्नु भएको छ त भन्दाखेरि इङ्ग्लिस ग्रामर सिकिरहनु भएको छ। है, उसले सिकिरहेको छ भन्नु पर्यो भने चाहिँ अब यहाँ ही अब यसमा चाहिँ ह्याज आउँछ। He has been learning English grammar for 1 hour, यति मात्र फरक हो। He has been, मैले हिजो पनि भनिहालेँ, सिङ्गुलर सब्जेक्ट छ भने हामीले ह्याजको प्रयोग गरौँ अनि प्लुरल छ भने ह्याभको प्रयोग गरौँ सब्जेक्ट। यति भएपछि भइहाल्छ। हिजो मैले सिकाइसकेको छु।
यसमा पनि त्यही हो, तपाईहरुले हिजो सिकिरहनु भएको थियो, के सिकिरहनु भएको थियो त बिहानदेखि भन्दा अब यस्टरडे, अब he had been learning English since, sorry अब यो for one hour, for 1 hour। ल तपाई उसले चाहिँ एक घन्टाको लागि चाहिँ के गरिरहेको थियो त भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहेको थियो। अब सिकिरहेको हुनेछ हुन्छ, यसमा कुरो यही हो, यही फर्मुला मात्र फरक हुन्छ है। You drinking water, you had been drinking water since morning. तपाई बिहानदेखि ड्रिङ्किङ वाटर, वाटर चाहिँ पिइरहनु भएको थियो, अथवा you have been drinking भन्यो भने पिइरहनु भएको छ भन्ने हुन्छ। अनि will have been लगाउनु पर्छ, पिइरहेको हुनुहुनेछ, गरिरहेको हुनुहुनेछ। You will have been doing some work since morning. तपाईहरु बिहानदेखि कुनै पनि काम गरिरहेको हुनेछ सिन्स 2060 अथवा सिन्स 2026। अब मैले भन्न सकेँ यहाँ जस्तै तपाईहरुलाई you will have been speaking English since 2026। अहिले 2025 भयो, अहिले तपाईँ सिकिरहनु भएको छ इङ्ग्लिस। अब 2026 देखि चाहिँ 2026 देखि चाहिँ तपाईँ you will have been speaking English भनेको स्पिकिङ इङ्ग्लिस स्पिकिङ गरिरहेको हुनुहुनेछ, बोलिरहेको हुनुहुनेछ 2026 देखि चाहिँ, किनभने तपाईँले सिकिसक्नुहुन्छ नि त, जानिसक्नुहुन्छ। त्यस पछाडि त तपाईँले मजाले स्पिकिङ गरिरहनु भएको हुनेछ भनेर मैले भन्नु पर्यो भने यसरी भन्छु यसमा है। अब तपाईहरुले कतिको बुझ्नुभयो त यो सेन्टेन्स स्ट्रक्चर, अब हामीले कस्तो अवस्थामा यो बोल्ने भनेर बुझ्नुभयो होला है। बुझ्नुपर्छ, कुनै पनि काम निरन्तर भइरहेको छ भन्नु पर्यो भने हामीले यसको प्रयोग गर्छौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भइरहेको थियो, पास्ट पर्फेक्ट कन्टिन्युस भइरहेको हुनेछ, फ्युचर पर्फेक्ट कन्टिन्युस। तर भइरहेको हुनेछ त हुनेछ, तर कुनै समयदेखि केही कामको लागि भन्नु पर्यो भने हामीले यसको प्रयोग गर्छौँ। अब तपाईहरुलाई मैले सिकाउँछु, यसमा के सिकाउँछु, अब यति बुझ्नुभयो, लास्टमा होमवर्क पनि दिन्छु अनि फेरि अर्को दिन पनि सिकाउँछु। तर तपाईहरुलाई अब मैले सिकाउनु पर्ने हुन्छ के सिकाएँ, SINC since र फरको चाहिँ फरक छुट्याउनुपर्छ हामीले। कहिले कुनै अवस्थामा हामीले सिन्सको प्रयोग गर्नुपर्छ, कुनै कुनै अवस्थामा हामीले फरको प्रयोग गर्नुपर्छ। कस्तो अवस्थामा सिन्सको प्रयोग गर्ने र कस्तो अवस्थामा फरको प्रयोग गर्ने त्यो म तपाईहरुलाई अब सिकाउँछु है त। ल मैले यो चाहिँ इरेज गरेँ यति है, फर्मुला जस्ताको तस्तै होस् तपाईहरुलाई। अब म पहिले अब सिन्स, यो सिन्स भनेको चाहिँ कुनै पनि काम कुनै समयदेखि भइरहेको छ। यो सिन्स भनेको चाहिँ कुनै काम कुनै समयदेखि भइरहेको छ अथवा थियो अथवा हुनेछ, भइरहेको थियो हुनेछ, जे भन्न पनि पाइयो। जस्तै मैले के भन्छु त भन्दा I have been teaching English since morning भन्छु। ल म तपाईहरुलाई चाहिँ बिहानदेखि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेको छु। कहिलेदेखि भन्दा सिन्स मर्निङ, बिहानदेखि। अनि त्यस पछाडि अब यसै कुरालाई चाहिँ मैले अब यो फर लगाएर पनि भन्न सक्छु। जस्तै कसरी भन्न सक्छु त भन्दाखेरि I have been making a video for upload on YouTube. ल हेर्नु त, यी म चाहिँ भिडियो बनाइरहेको छु, के को लागि बनाइरहेको छु? फर अपलोड अन युट्युब, युट्युबमा अपलोड गर्नका लागि चाहिँ म भिडियो बनाइरहेको छु। अनि यो फरले चाहिँ के जनायो भन्दा कुनै पनि उद्देश्यको लागि, कुनै पनि पर्पोजको लागि यो गरिरहेको छु है। अब जस्तै तपाईँहरू के गरिरहनु भएको छ त भन्दा इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहनु भएको छ भने जस्तै यसमा के हुन्छ भन्दाखेरि मैले ह्याड लगाएँ, had been learning English for increase knowledge. You had been learning English for increase knowledge भने मैले भने तपाईहरू के गरिरहनु भएको छ भन्दाखेरि यो ज्ञान बढाउनका लागि, इन्क्रिज तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको नलेज इन्क्रिज गर्नका लागि, ग्रोथ गर्नका लागि अथवा ग्रोथ नलेज भन्न मिल्छ, ग्रोथ गर्नका लागि चाहिँ तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहनु भएको छ। के का लागि सिकिरहनु भएको छ? ग्रोथ गर्नका लागि सिकिरहनु भएको छ। त्यस्तो अवस्था हामीले फरको प्रयोग गर्छौँ। र तपाईँहरू अब कहिलेदेखि काम गरिरहनु भएको छ भन्दा भन्नु पर्यो, म बिहानदेखि सिकिरहेको छु, दिउँसोदेखि सिकिरहेको छु, फलानु समयदेखि यति समयसम्म गरिरहेको हुनेछु भन्नु पर्यो भने चाहिँ हामीले सिन्स लगाउने प्रायः जसो है। तर कुनै पनि पर्पोजको लागि कुनै पनि काम गरिरहेको छु है भन्नु पर्यो भने चाहिँ हामीले फरको प्रयोग गर्नुपर्छ। यति बुझ्नुभयो? कुनै पनि पर्पोज, काम, उद्देश्य भन्नु पर्यो भने हामीले फरको प्रयोग गर्ने र हामीले सिन्स चाहिँ कुनै पनि समयदेखि, निश्चित समयदेखि काम भइरहेको भन्नका लागि चाहिँ हामीले सिन्स को प्रयोग गर्ने। ल, यति बुझ्नुभयो है, तपाईँहरूले यो पनि बुझ्नुभयो। अब त्यस पछाडि अब यो बुझिसकेपछि अब तपाईँहरूलाई मैले होमवर्क दिन्छु। बुझ्नुभयो नि? Past perfect continuous, present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस तपाईँहरूले बुझ्नुभयो है। कुनै पनि काम निरन्तर भइरहेको छ, भइरहेको थियो र भइरहेको हुनेछ है, भइरहनेछ अथवा भइरहेको हुनेछ। अब त्यस पछाडि अब तपाईँहरूले होमवर्क गरेर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। जस्तै मैले बिहानदेखि खाना खाइरहेको छु, मैले बिहानदेखि खाना खाइरहेको छु, यसलाई इङ्ग्लिसमा के भन्छ? अब फर्मुला लाएर हैन। अब रामले 2023 देखि काम गरिरहेको थियो। ल, रामले 2023 देखि काम गरिरहेको थियो है। कहिलेदेखि? सिन्स 2023 देखि काम गरिरहेको थियो है। त्यस पछाडि अब अर्को चाहिँ के लगाउँछु भन्दा हामीहरू 2027 देखि अमेरिकामा बसिरहेका हुनेछौँ। ल, बसिरहेका हुनेछौँ। लिभिङ भनेको बसिरहनु है, लिभिङ भनेको बसिरहनु। सिन्स 2027 को भन्दा हामीहरू वी भइगयो होइन। अब यसलाई चाहिँ यो यी स्ट्रक्चरमा हुनेछौँ भनेपछि यो फ्युचर पर्फेक्ट कन्टिन्युस भयो, थियो भनेपछि पास्ट पर्फेक्ट कन्टिन्युस भयो र यो छु भनेपछि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भयो। यदि तपाईँहरूले ट्याक्क लेखेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई म त्यहीँ दिनेछु। मिलेन भने सच्याइदिनेछु, मिल्यो भने तपाईँहरूले स्याबासी पाउनुहुनेछ। Thank you भन्नेछु है तपाईँहरूलाई। ल, okay, how was the today's class? आजको क्लास कस्तो लाग्यो त तपाईँहरूलाई? पक्कै पनि हेल्पफुल लाग्यो होला होइन। आजको क्लास एकदमै हेल्पफुल छ। तपाईँहरूले इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस ग्रामर सिक्ने भनेको यसरी नै हो। यी फर्मुला तपाईँहरूले सिक्नुभयो भने तपाईँहरूलाई जिन्दगीभरका लागि हुन्छ, तपाईँहरूले बिर्सिनु हुने छैन। Okay, if you find this video helpful, don't forget to like, comment, share, and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this video. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.